Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले लिएको ई गभर्नेन्सको लक्ष्यमा सघाउन तथा आर्थिक कारोबारलाई डिजिटल बनाउने विषयमा पर्वत सदरमुकाम कुस्मामा एक दिने सेमिनार सम्पन्न गरिएको छ। इन्टरनेटलाई मनोरञ्जनको साधनको रूपमा मात्र प्रयोग गर्नुको ठाउँमा आर्थिक कारोबारलाई पारदर्शी गराउने उद्देश्यले सेमिनारको आयोजना गरिएको हो। कम्प्युटर एसोसिएसन महासंघ नेपाल जिल्ला कार्य समिति पर्वतको आयोजनामा भएको कार्यक्रममा प्रभु पेले सहकार्य गरेको थियो। कार्यक्रममा पर्वतमा सञ्चालित सहकारी तथा बैंकका प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा विद्यार्थीहरू लगायत आइसिटीमा चासो राख्नेहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरि पङ्गेनीले वित्तीय सुशासन आइटीको माध्यमबाट मात्र हुन सक्ने बताउनुभयो। आइसिटीले देशबाट कर छलीको समस्या नरहने, भ्रष्टाचार र घटाउन सघाउ पुग्ने पङ्गेनीले बताउनु भएको छ।
अब साझेदार हुन्छ यो कार्यक्रममा। एकदमै मलाई खुसी लागेको छ। अहिले विश्वमा हेर्दाखेरि जहाँ के अरे भ्रष्टाचार कन्ट्रोल इन्डेक्स छ, नियन्त्रण सूचक छ, त्यसमा स्क्यान्डिनेभियन मुलुकहरू, युरोपियन मुलुकहरू अगाडि छ। त्यहाँ कसरी छ भन्दा त्यहाँ क्यासलेस सिस्टम छ, त्यहाँ क्यासको कारोबारै हुँदैन, नोट देख्नै पाइँदैन। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि ती देशहरूले फड्को मारिरहेको छ। जस्तो भाइ बहिनीहरूलाई म बुझाउन चाहन्छु, यो प्रति भाइ बहिनीहरूले पनि यो दुधको काम गरिदिनुपर्छ, घरमा अरूलाई पनि यो जाओस्। हामीले कमाएको आम्दानी आज 5000 कमाएको आम्दानी ब्याङ्कमा नलैकन बेलुका खाइयो भने राज्यले त्यो थाहा पाउँदैन। जब त्यो हामीले नोट बुझ्न पाउँदैनौँ, ब्याङ्कमा जान्छ, आम्दानी ब्याङ्कमा देखिन्छ र खर्च पनि ब्याङ्क थ्रु नै हुन्छ, कार्ड थ्रु नै हुन्छ भने हाम्रा करहरू यो अहिलेको करमा मलाई लाग्छ त्यसरी अब लाग्न त 10, 15, 20 वर्ष लाग्ला, 10 टाइम्स कर त्यसरी बढ्छ। त्यति हाम्रो लुकेका करहरू छ। त्यो कारणले पनि यो कार्यक्रमलाई म जोड्न चाहन्छु। हजुरहरूले भाइ बहिनीको देख्दा अत्यन्त मलाई खुसी लाग्यो। अबको सुशासन भनेको आइटीबाट मात्रै सुशासन हुन्छ भन्ने छ, वित्तीय अनुशासनबाट सुशासन भन्ने अहिले नारा नै लागेको छ। हामीले जति समृद्धिका कुरा गरे पनि, विकासका समृद्धिका कुरा गरे पनि भ्रष्टाचार नियन्त्रण नभइकन समृद्धि विकास पाउन सकिँदैन र त्यसलाई ट्र्याकिङ गर्ने भनेको यो डिजिटल फाइनेन्सियल सर्भिसले मात्रै हो। यसरी पनि म आभारी छु। यहाँ पर्वतमा हिँड्दै गर्दा मैले भन्थेँ, जस्तो अहिले मालपोत अनलाइनमा गइरहेको छ, हाम्रा घर जग्गा कारोबारहरू अब डिजिटलमा गइरहेको छ, कसको कति जग्गा छ, सम्पत्ति छ देख्न पाइन्छ। त्यस्तै हाम्रा यो ब्याङ्किङ हेबिट बढ्दै गयो र हामीले जति कारोबार गर्छौँ यो डिजिटल मार्फत गऱ्यौँ भने हाम्रा आम्दानीका स्रोतहरू लुक्न पाउँदैनन्, राज्यका करहरू बढोत्तरी हुन्छ र आएको रिडिस्ट्रिब्युसन हुन्छ, हुनेबाट नहुनेमा पुग्छ। त्यो कारणले पनि यो कार्यक्रमको गरिमा अत्यन्तै महत्त्व छ। क्यानले यो कार्यक्रम यहाँ राख्यो र यत्र मान्छेलाई प्रशिक्षित हुने मौका दियो, यसको लागि म एकदमै आभारी छु। र अहिले पनि कुरा आयो, सर धेरै कुरा गर्नुभयो, नगरपालिका
कार्यक्रममा बोल्दै क्यान नेपालका केन्द्रीय सचिव जगत बहादुर गुरुङले नेपालमा प्रयोग भइरहेको इन्टरनेटको सदुपयोग गर्नका लागि पनि ई पेमेन्ट प्रणाली महत्त्वपूर्ण हुने बताउनुभयो। आफ्ना हातमा भएको स्मार्टफोनबाट आर्थिक कारोबार गर्नु सबैका लागि सजिलो हुने उहाँको भनाइ थियो।
हामीले अवसर भेटेको थियो। त्यहाँको एउटा होमस्टे भर्खरै 2-3 वर्ष पहिले सुरु भएको होमस्टेमा बस्ने र उहाँहरूको आतिथ्यता इन्जोय गर्ने अवसर दिएको थियो। कालीबास नगरपालिकाको प्रमुखज्यूको उपस्थितिमा भएको कार्यक्रम अत्यन्तै सफल कार्यक्रम। हामीले 50जनाको हाराहारीमा विद्यालयहरू वा सङ्घ संस्थाहरूको प्रतिनिधिहरूको उपस्थिति भएको कार्यक्रम अत्यन्तै सफल कार्यक्रम चाहिँ ज्ञान पर्वतले सम्पन्न गरेको र हामीलाई चाहिँ तपाईँको बिर्सनै नसक्ने आतिथ्यता प्रदान गर्नुभएको थियो। त्यसको।
कुस्मा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चित्रकला भारतीले सबै कुराहरू नबुझिएका कारण पनि आर्थिक कारोबार डिजिटल प्रणालीमा जान नसकेको बताउनुभयो। यस्तै
अब यहाँ धेरै कुराहरू पनि आइसक्यो। मोबाइल चलाउँदा अब उही टिकटक, विभिन्न खालका चाहिँ कार्यक्रमहरू मात्रै नभइकन यसलाई चाहिँ एउटा प्रविधिको जमानामा कसरी त्यसलाई चाहिँ सही रूपमा सदुपयोग गर्ने, कसरी हामीले विभिन्न त्यो एउटा चाहिँ विकृतिको रूपमा पनि देखा परिरहेको छ।
त्यसलाई चाहिँ हामीले एउटा सचेतना, एउटा सकारात्मक तरिकाले चाहिँ एकदम अघि बढ्ने अवस्था छ। त्यसरी हामीले एउटा व्यवसायको रूपमा चाहिँ यसलाई लिन सकिन्छ, राम्रो कुराहरूमा लगाउन सकिन्छ। यो कुराहरूलाई हामीले जानिराखेका छैनौँ, अझै पनि हामीले पनि कतिपय कुराहरू सबै कुराहरू बुझेका छैनौँ। चलाउने कुराहरू कसरी चलाउने भन्ने कुराहरू र कुन कुन कुरा गर्दा हामीलाई के फाइदा हुन्छ भन्ने कुराहरू पनि हामीले अझै पनि हामीलाई नै थाहा छैन। हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि त्यो बुझ्नु पर्ने कुरा छ र स्थानीय स्तरमा पनि हामीले यो प्रोग्रामहरू लैजानुपर्छ जस्तो मलाई लाग्छ। प्रत्येक वार्ड।
क्यानका केन्द्रीय सदस्य अशोक बाबु राणाले पनि अबको आर्थिक प्रणालीलाई डिजिटल बनाउनुको विकल्प नरहेको र त्यसबाट नै आर्थिक कारोबारमा पारदर्शिता बनाउन बताउनुभयो। क्यान पर्वतका अध्यक्ष खड्काबहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव भरत सापकोटाले गर्नुभएको थियो। कार्यक्रममा सहभागी हुनुभएकाहरूलाई क्यान पर्वतका सहसचिव तथा सेमिनारका संयोजक विमल पौडेलले स्वागत तथा सञ्चालन गरिएको थियो।
मेन मुद्दा छ डिजिटल फिनान्सिङ, त्यसको बारेमा हाम्रो प्रभु ब्याङ्कको सरले नै भन्नुहुनेछ र त्यसभन्दा बढी अझ केही कुराहरू यसमा कन्फ्युजन भयो भने जगन सर हुनुहुन्छ, धेरै कुराहरू उहाँले हाम्रो अडियन्स छ, त्यसैले दुइटै भाषा प्रयोग गर्नु उपयुक्त होला। हुन त कम्प्युटर भन्दा बित्तिकै सिधै इङ्ग्लिस आइहाल्यो भने त नेपालीमा पनि छ, तर सफ्टवेयर सबै प्रोग्रामहरू त्यो चाहिँ गर्न सकिँदैन। मभन्दा धेरै जान्ने शिक्षक गुरुहरू हुनुहुन्छ हाम्रै स्कुलमा पनि, सबै स्कुलहरूमा। यसलाई चाहिँ यहाँहरूले जस्ट फर इन्फर्मेसन यति ग्लान्स लिनु होला र के भयो भने पछि मलाई सहयोग दिन सक्नुहुन्छ। र मेरो सानो यो तलब राखेको छु म यस सम्बन्धमा अहिले डिजिटल्ली म एउटा स्टुडेन्ट पनि हो केयुको, एकदम नयाँ सब्जेक्ट इन्ट्रोड्युस भएको सिग्नेचर सब्जेक्ट भन्छ र संसारमा दुईवटा धेरै छन्, तर चाहिँ मेनली I think मुख र मुडल्स अहिले लर्निङका एकदम वर्ल्ड वाइड र म्यासिभ मेथड्सहरू हुन्। त्यसको चाहिँ म विद्यार्थी भएको कारणले पनि केही कुराहरू मैले सेयर गर्दा उपयुक्त होला भनेर सबैलाई चाहिँ एड्रेस र सम्बोधन गर्दा गर्दै आधा सेसन जान्छ होइन। र वर्ल्ड वाइड होइन धेरै इन्टरनेसनल प्रोग्रामहरू भने यस गुड मर्निङ गुड आफ्टरनुन यो राख्न चाहेँ मैले। यसको चाहिँ सिम्बल मेरो फोटो राखेँ होइन, र सिम्बल छ। आज संसारको विकास कहाँबाट भयो? इजिप्ट लगायत देशहरूबाट भयो। र त्यो इजिप्टमा भएको विशेष हो, त्यस्तो चाहिँ प्लान्ट नहुन पनि सक्छ हामी कहाँ। र अर्को छ नेपालमा जति पनि धेरै स्ट्रक्चरहरू भए सिसाइड हो, त्यो पनि मैले राख्न चाहेँ। यो क्षेत्रमा सायद धेरै हुनुहुन्न होला, थाहा छैन मलाई रेकर्ड चाहिँ। म युनेस्को एप्लिकेसन सर्टिफाइड एउटा के भन्छ कम्प्युटर अपरेटर पनि हो। त्यसैले पनि केही कुराहरू नयाँ कुराहरू संसारमा आएको कुराहरू मैले यसमा इन्कर्पोरेट गर्ने प्रयास गरेको छु। मैले ब्याङ्किङबाट चाहिँ सिटिआइसी भन्छ होइन, कम्प्युटर मोबाइल, यसको चाहिँ छोटो कुरा मात्रै, धेरै कुरा हामी नराम्रो गर्छ के मात्र दुईवटा कुरा पास गर्छ, इन्फर्मेसन गर्छ यसले, लिने दिने त्यति कुरा मात्रै, त्यो चाहिँ डिजिटल छ। शिक्षक, अभिभावक र हामी प्रोफेसनल, हामी एडमिनिस्ट्रेटर सबैजना होइन। कहिलेकाहीँ हामी देखिन्छ नेपालमा मन्त्री परिषदको बैठक हुन्छ, टेबल सबैतिर ल्यापटप राखेर, तर ती ल्यापटप राख्ने मान्छे कतिको इमेलै हुँदैन। देख्नु भएको छ त्यसपछि छैन। यस्तो चाहिँ यो हाम्रो चाहिँ के छ भने त्यसमा के भन्ने त्यसलाई अब होइन, त्यसको चाहिँ कति युटिलाइज छ एभ्री फङ्सनमा होइन, पेपरलेस कुरा आइरहेको छ।
गर्ने कार्यक्रमहरू जति पनि आइसिटी सेक्टरको छ त्यो कार्यक्रमहरूलाई तपाईँहरूले क्यान महासङ्घको शाखाहरूसँग मिलेर गरिदिनु होला अनुरोध छ। आउने दिनमा क्यान महासङ्घको स्थानीय निकायको पनि युनिटहरू गठन हुँदैछ, काम गर्नलाई अझै सजिलो हुँदैछ। त्यसैले चाहिँ तपाईँको बरु क्यान महासङ्घको पर्वत शाखाको जति पनि सदस्यहरू छन्, व्यवसायीहरू छन् र चाहिँ तपाईँको दक्ष प्राविधिकहरू छन्, उहाँहरूलाई अझ हामीलाई समय सापेक्ष दक्ष बनाउने काममा उहाँहरूले कार्यक्रमहरू ल्याउनुहुन्छ। तपाईँहरूले उहाँहरूलाई दक्ष बनाउने काममा सहयोग गर्नुहोस्। व्यापारीहरूलाई दक्ष बनायो भनेदेखि तपाईँहरूले कुनै पनि विभिन्न हाम्रो निकायहरूमा प्रयोग हुने प्राविधिक सामानहरू र त्यसलाई सर्भिसहरू पनि यहीँका हाम्रा प्राविधिक के अरे व्यवसायीहरूले तपाईँलाई सर्भिस दिन सक्छन्। त्यसैले प्राविधिक हिसाबमा व्यवसायहरू।
धन्यवाद। म मोबाइलबाट वित्तीय कारोबार गरी समय र पैसाको बचत गरौँ भन्ने नारा रहेछ। ICT seminar on digital financial services computer association महासङ्घ नेपाल पर्वत जिल्ला कार्य समितिको आयोजनामा गरिएको कार्यक्रमको शुभारम्भ भएको घोषणा गर्दछु। हस्त धन्यवाद।
चाहन्छु र हामीलाई विशेष सहयोग गर्नुहुने क्यान महासङ्घ नेपालका।
डिजिटल प्रविधिमा।
यो जग हजुरहरूले बसालिदिएको छ, यसप्रति कम्प्युटर एसोसिएसन महासङ्घ सम्पूर्ण व्यापारीलाई राखेर प्रशिक्षण दिइरहेको थियो। त्यो हिसाबले पनि हामी पर्वतको IT friendly धेरै हुँदै गइरहेका छौँ। हाम्रै नगरपालिकाको कुरा गर्नुहुन्छ भने हामी सबै सामाजिक सुरक्षा ब्याङ्किङ मार्फत गरेका छौँ 14वटै वडामा। अनि घटना दर्ता विवरण अनलाइन सिस्टमबाट हामीले गरेका छौँ, धेरै अगाडि बढिरहेका छौँ। केन्द्रीय सङ्घीय सरकारकै कुरा गर्नुहुन्छ भने अब हामी डिजिटाइज गराउँदैछौँ त्यो घटना दर्तालाई। प्रत्येक स्थानीय तहमा 753मा कर्मचारी राखिरहेको छ। त्यसो हुँदा त्यो माहौलै आइसिटीतिर गइरहेको छ। त्यस सन्दर्भमा पनि यो कार्यक्रमको महत्त्व औचित्य छ।
इन्फर्मेटिभ हुनेछ। र आजको मेन मुद्दा छ डिजिटल फिनान्सिङ, त्यसको बारेमा हाम्रो प्रभु ब्याङ्कको सरले नै भन्नुहुनेछ। र त्यसभन्दा बढी अझ केही कुराहरू यसो कन्फ्युजन भयो भने जगन सर हुनुहुन्छ, धेरै कुराहरू उहाँले हाम्रो अडियन्स छ, त्यसैले दुइटै भाषा प्रयोग गर्नु उपयुक्त होला। हुन त कम्प्युटर भन्दा बित्तिकै सिधै इङ्ग्लिस आइहाल्यो, हुन त नेपालीमा पनि छ, तर सफ्टवेयर सबै प्रोग्रामहरू त्यो चाहिँ गर्न सकिँदैन।